हाम्रो सामु उपस्थित गराए। तर एउटा कुरा मलाई भन्न लाग्छ के हो भने गुणीजनको गुण गाउनु। अब समाजमा यो सडकमा गाउँघरमा अब हिरा त लडिरहेको छ नि, तर नचिन्नको लागि त्यो ढुङ्गै हो, पत्थरै हो। लत्ताले हिर्काउँदै त्यसलाई पन्साउँदै मैला फाल्दै हिँडे पनि गरिन्छ। तर जब त्यो हिराले हिरा चिन्ने मान्छे भेटाउँछ, हिरा चिन्ने त्यसको पारखी भेटाए मात्र त्यो हिराको मूल्य, हिराको जान पहिचान हुन्छ। हाम्रो समाजमा पनि आज यो क्रमशः आउँदै गरेको एउटा नयाँ चेतना, गुणग्राहिता, गुणगान गाउँ गुणीजनको त्यो जाति चाहिँ महान हुन्छ। आज एउटा यहाँ गौरवशाली क्षण भयो, महान क्षण भयो, हामी असीतजीलाई सम्झिरहेछौँ। यसो त असीतजीसँग मेरो लामो र घनिष्ठ सम्पर्क, किनभने उहाँ घुम्ती गाउँमा बस्नुहुन्थ्यो, खरसाङदेखि केही टाढा। घुम्ती गाउँमा कम्युनिस्ट पार्टीको ट्रेड युनियन थियो। अनि त्यो घुम्ती कमानको मालिक चाहिँ महावीर भन्ने यसको नाम थियो कि, साह्रै अत्याचार, एकदमै एकल काँटी, नेपालीहरूलाई मान्छे नगन्ने, स्थानीय मान्छेलाई मान्छे नगन्ने, उनको अफिस स्टाफहरू, दफ्तरमा काम गर्ने मानिसहरू कोही पनि स्थानीय थिएन, जम्मै मधेसबाट लिएको, मधेसबाट पनि आफ्नो मान्छे। महावीरले उसको आफन्त दाजुभाइ दिदीबहिनी उनको शाखा सन्तानहरू थुपारेका थिए। अनि जब घुम्ती कमानमा हाम्रो ट्रेड युनियन दार्जिलिङ चिया कर्मचारी युनियन सुरु भयो, त्यसको पहिला सोझै असीतजी हाम्रो युनियनमा आएको थिएन। उनी पहिला गोर्खाली कङ्ग्रेस पार्टी गर्थे, तर उनी इमान्दार खालको, जङ्गी खालको, उनले मालिक म्यानेजरको विरुद्ध आवाज उठाउँदा, आन्दोलन गर्न खोज्दा उनलाई थमथमाएर राखिन्थ्यो। त्यसै हुँदा उनको जङ्गीपन त्यो भित्र थामिएन। अनि उनले कम्युनिस्ट पार्टीको ट्रेड युनियनसँग सम्पर्क राखे, हाम्रो ट्रेड युनियन बन्यो। त्यसपछि उनी ट्रेड युनियनका पार्टीका नेता बने। त्यहाँनिर महानदी, त्यो महानदी, घुम्ती महानदी कमानदेखि मुनि पनि कमानहरू छ, त्यसलाई लोवर खरसाङ भनिन्छ।
मुनि साइडपट्टि अनि हाम्रो युनियन थियो त्यति बेला, धेरै अघि, धेरै अगाडिको कुरा हो। अहिले म 80 पुग्न आँटेँ, त्यति बेला 18-19 वर्षको थिएँ होला म। अब घुमिन्थेँ त्यही इलाका डल्लै। अनि त्यस समय असितजी त्यो मुनिलो खरसाङपट्टिको लिडर, ट्रेड युनियन लिडर। अब यहाँनिर त्यस बेला असितजी लेख्दै नै थिए, तर त्यति बेलाको उनको लेखाइ त्यो उच्छृङ्खल लेखाइ थियो, मनमानीसँग लेख्थे। धेरै समय उनी कहिले सुभाष घिसिङ, कहिले इन्द्रबहादुर राईजी सर, उनीहरूको ढङ्गतिर लागेर उटपटाङ कुरा पनि लेख्थे। पछि जब उनी ट्रेड युनियन र पार्टीमा आए, हामीसँग एउटा सम्पर्क बनियो। तर त्यस बखत पनि उनलाई नियन्त्रणमा राख्नु निकै कठिन थियो, किनभने उनी अब म्यानेजरहरूसँग त चिया बगानको कुरा लिएर त अब ठोकाबाजी हुन्छ, नेगोसिएसन हुन्छ, टेबलमा बस्नुपर्छ, माग र डिमान्डहरू लिएर बसिन्छ। तर असितजी सायद उमेरले पनि होला, यस्तो उहाँ जुर्कै उठेर थप्पड लाउने एकदम रेडी भइहाल्थ्यो। अब त्यो मालिक महावीर चाहिँ अलिक बुढो बुढो थियो, ऊ उठेर लु लु हेर्नुहोस् हेर्नुहोस् है तपाईँको लिडर म जस्तो बुढो मान्छे उयो गाला पड्काउँछु भन्दैछ भनेर भन्नुहुन्थ्यो क्या। अन्त हामीले असितजीलाई थम्काउनु होइन, पिटिँदैन हाल्नुहोस् न, हो त बुढो त बुढै हो नि त, मालिक भए पनि पिटिँदैन हाल्नुहोस् है भनेर थम्काउनु पर्थ्यो। उहाँ त्यस्तो किसिमको जङ्गी, एकदम थप्पड लाउन रिस थाप्नु नसक्ने। अब पछि बङ्गालमा, पश्चिम बङ्गालमा कङ्ग्रेस पार्टीको सरकार गएर वामपन्थी सरकार आयो, धेरै परिवर्तन आयो कमानतिर, किनभने सरकारले घोषणा गरिदियो अब कमानहरूको मजदुरहरूको आन्दोलनमा पुलिस प्रयोग गरिने छैन, पुलिसहरूले सोझासोझी मालिक म्यानेजरलाई समर्थन गर्नु पाउँदैन। अब यो खालको भएपछि अलिकति परिवर्तन आयो, समाज परिवर्तन होइन तर अलिकति व्यवस्थामा परिवर्तन र खटिखाने मेहनती मान्छे शोषित वर्गमा अलिकति साहस आयो र दार्जिलिङ पहाडको परिवेशमा सुधार आउन थाल्यो। त्यही समयमा हामीले दार्जिलिङमा एउटा नयाँ प्रगतिशील सङ्गठन संस्था विकल्प नाम दिएर खोल्यौँ। त्यसमा म बाहेक असीत राईजी, अर्का प्रगतिशील लेखक भीम योन्जनजी, त्यसरी नै धोराज बमजन, लक्ष्मण सिंहल, त्यस समयका राम्रा राम्रा लेखकहरू साथमा आए। अनि त्यही समयको एउटा प्रडक्ट हो नयाँ क्षितिजको खोज, जुन अहिले यहाँ चर्चा हुँदैछ। यो नयाँ।